आजको हाम्रो तरकारी तामा आलु बोडी गेडागुडी। के पकाउनु तयारी हुँदैछ?
अब गेडागुडी आज तामा हालेर
गेडागुडी पकाउने आज। अनि
गेडागुडी तामा हाल्ने,
ए तामा गेडागुडी आज जस आलु तामा बोडी भनौँ न, आलु तामा पकाउने आज।
आलु तामा
आलु तामा पकाउनलाई हाम्रो यहाँ तयारी हाम्रो। ल यसरी नपकाउन माया, नपोखाएर यसरी पोखेर के गर्नु, यस्तो उछिट्याउने होइन, बिस्तारै गर्नुपर्छ।
उछिटेको
यस्तै छ हाम्रो है। र भात जोडिसकेको रहेछ यहाँ पढिरहेको। हेलो हेलो नमस्ते, के कार्यक्रम हुँदैछ? सिमी केलाउने।
सिमी यो भोलि बिहानको लागि होइन, यो बिहानको लागि रेडी गर्नु।
अनि आज त नि आलु तामा खाने भन्ने कुरा भएन र हाम्रो गाइजहरू। आज चाहिँ हामी अब बेलुका चाहिँ आजको चाहिँ हाम्रो बेलुकाको तरकारी चाहिँ तामा हुन्छ, आलु तामा, आलु बोडी तामा। यहाँ तामा छ, एक कचौरो तामा छ। हामी यो तामा पकाउनको लागि रेडी गर्दैछौँ। तामा भयो, अलिअलि टमाटर छ है। यो सिमी चाहिँ हाम्रो यो भोलिको लागि हुन्छ होइन। अब यहाँ यो गेडागुडी सिटी लाग्दैछ। अब हामी तामा पकाउनलाई सुरु गर्छौँ गाइजहरू, हेर्दै गर्नु है त। आजको भ्लग अब यो तामा आलु तामा तरकारीको भ्लग हुन्छ, अब हेर्दै जाउँ। मामु चाहिँ भोलि बिहान सजिलो हुन्छ भनेर मामुले चाहिँ केलाएको,
यो बिहान केलाउनुमा त उम्ला त
सजिलो हुन्छ भनेर भोलिलाई अहिलेदेखि नै तरकारी केलाएर है मामा।
सजिलो हुन्छ नि त।
ल अन्त भोलि बिहान त्यही हो, चुट गर्नु पऱ्यो, भ्याउँदैन हुँदैन त्यो भन्दा। ल ठिकै छ, यो सिटी लाग्दैछ। अब हामी तामा पकाउन सुरु गर्छौँ है गाइजहरू, आलु तामा है, हेर्दै जानु होला है आज आलु तामा है। ए ल हाम्रो चाहिँ अब यहाँ तामा पकाउन सुरु हुन लाग्यो। मामु के भोलि पहिलेदेखि के गरेर यो आलु सिमी सबै तासेर होइन, मामु धेरै कस्तो जाँगरिलो भयो भने भोलि बिहान के 8 बजीसम्म सुत्ने विचार गरे हो कि के हो यस्तो?
जाडोमा
यो तामा यो धेरै हुन्छ, अलिकति निकाल्नुपर्छ। त्यो भाँडो ल्याउ त, यत्रो चाहिँ मैले तेल तातिसकेको कहाँ यत्रो एकैचोटि होइन गाइजहरू, यस्तो एकैचोटि पकाउनु थाल्यो गर्नु थाल्यो भने भोलि पर्सि खानु परेन।
खमाल
हामी चाहिँ यहाँ तामा भुट्नलाई रेडी गर्दैछौँ। यही बेला सिटी पनि लाग्यो। पहिला त भुट्नु पऱ्यो नि त होइन गाइजहरू, तामा त मजाले भुट्नु पऱ्यो पहिला, नभुटिकन हुँदैन। अब मजाले भुटिन्छ, त्यसपछि सुरु हुन्छ। यहाँ तामा भुटिँदैछ गाइजहरू है। यसमा चाहिँ यहाँ तामा भुटिँदैछ, मजाले तेलमा फ्राई गर्नु पऱ्यो पहिला। यतापट्टि गेडागुडी सिटी लाग्दैछ, गेडागुडी यता तामासामा भुटेर गेडागुडी यता सिटी लगाइसके स्वाट्ट पकाउनु। किन भन्दाखेरि बाबुलाई चाहिँ यहाँबाट अलिकति तामा नहालेको निकालिदिएपछि यो तामा यता भुटिएपछि अनिखेरि
यो भुजा नि हाल्नु,
अनि ठ्याक्क त्यो तामा गएपछि बाबुलाई कसरी निकाल्छ, अनि अरू सबै तामा आमा हालेर हामी फेरि पछि त्यसरी नै उमाल्छौँ। तामा भुटेपछि गोलभेडाहरू या मसलाहरू हालेर हेर्दै जानु होला गाइजहरू। तामा भुटियो है। तामा भुटेपछि हामी अब यहाँ गोलभेडा हाल्छौँ है। अनि गोलभेडा नि हाल्छौँ हामीले। गोलभेडा हालिसकेपछि अब मसलाहरू नि हाल्छौँ बिस्तारै। यो गोलभेडा एकछिन पाकेपछि ल गाइजहरू है, हामीले अब यो मसलाहरू पनि सबै हाल्यौँ है। जिरा मसलाहरू हालेर मजाले यसलाई पकाउँछौँ। अब खोर्सानीको धुलो चाहिँ हाल्न बाँकी रह्यो। अलिअलि पिरो पिरो त हाल्ने होला है, अलिअलि पिरो नबनाउने, अलिअलि पिरो खोइ ल्याऊ त्यो ऊ चाहिँ ल्याउ त।
पिरो हाल्ने अलिअलि हाल्छ धेरै चाहिँ नहाल्ने, अहिले हाल्ने हो।
ए पाक्नु पऱ्यो होइन खोर्सानीको धुलो त, यो हालेर मजाले पकाएर राख्ने हो नि त होइन गाइज। खोर्सानी त्यो त अगबरेर त्यो उसको खोइ कति हाले त्यो त हाल हाल हाल, त्यो त चाहिहाल्छ नि, हाल हाल त्यति हाल।
ए
अब अलिकति हाल्ने कि पिरै खाऊँ न पिरै होइन गाइजहरू। आलु तामा भने टक्क पिरो भयो। अब हो यसरी अब मजाले यो पाक्दै गर्छ। अनि यतापट्टि यो सिटी पनि लाग्दैछ, दुई चार सिटी लागेपछि त्यो पनि पाक्छ होइन। अनि सर्लक्क यता हालेर सड्कुनलाई हेर्नुहोस् है गाइजहरू, दामी आउँदैछ है, कलर त दामी आउँछ। तेल अलिक बढी भएछ है, अलिक तेल चाहिँ अलिक बढी नै भएछ, त्यस्तै हो। ए ल त गाइजहरू, हाम्रो अब गेडागुडीको सुप चाहिँ यहाँ तयार भयो, आलु गेडागुडीको होइन। यो टाइम बचतको लागि अब टक्क यो पाकेपछि बाबुलाई यसबाट तामा नहालिकन बाबुलाई तरकारी एक कचौरो निकालिदिइसकेपछि नि हामी यो तामामा हालेर फेरि उमाल्छौँ है त, हेर्दै जानु होला। अब यता चाहिँ लगभग लगभग यो भयो, पाक्यो। अब यसपछि अब बाबुलाई यहाँ एक कचौरो यसमा निकालिदिएपछि नि बच्चाहरूलाई यस्तो तामाहरू दिनु त भएन होइन, अमिलो पिरो दिने कुरा भएन, त्यही भएर हो। अब यता पाकिसकेपछि अब यसमा हाल्छौँ, बाबुलाई एक कचौरो निकालिदिएपछि अनि ठिक हुन्छ है त गाइजहरू। गाइजहरू यो चाहिँ बाबुको लागि तयारी भयो है, यो चाहिँ अब बाबुको लागि है गाइजहरू। अब चाहिँ हामी तामा त्यहाँ मजाले भुटियो, यता गेडागुडीको रस पनि तयार भयो। अब हामी यसरी मिसाउँछौँ। कुकर यहाँ खनाएर बाँकी छन् छैनन् छ त छैन। खनाएपछि अब के गर्छौँ भने गाइजहरू यसो गरिसकेपछि हामी अब यहाँ मजाले यसरी छड्काउँछौँ होइन। यसरी छड्काइसकेपछि गाइस एकहोरो पाक्यो पनि होइन, मजाले खानको लागि पनि बिस्तारै एकछिन छड्केपछि आलु तामाको तरकारी हाम्रो रेडी भयो हुँदैछ। ल त गाइजहरू हाम्रो आलु तामाको रस तयार भयो। अब खानालाई बाँकी उम्लिँदैछ भुक्लुक भुक्लुक। ल गाइजहरू हामी चाहिँ यसरी खान्छौँ है, सिम्पल हिसाबले बनाउने हो, खाने हो। ल गाइजहरू मजाले छड्क्यो छ्याप्प पाराले। के खाना अब
भयो। यो कुन चाहिँ पिरो? यो चाहिँ पिरो होला।
उताको त्यो तामा चलाएको त्यो अलिअलि चलाएर त के हुन्न, अलिअलि पिरो यताउति भने छुट्टै कुरा हो नि, त्यस्तो अलिअलि त भइहाल्छ नि, भइहाल्छ नि अलिअलि त होइन त गाइजहरू, अलिअलि त्यस्तो त्यस्तो भइहाल्छ नि।
कचौरा है तिमीलाई
आजको अब हाम्रो यस्तै छ। ल गाइजहरू यहाँ मामुलाई अल्छी लागेर भोलि बिहान हुन्छ भनेर अहिले तरकारी केलाएर रेडी।
सबै ओइले मात्रै हो।
यता हाम्रो के भन्छ अरे आलु तामाको रस, यतापट्टि बाबुको गेडागुडीको रस, सबैजना चुपो लाएर भात खान बस। मिठो छ? मिठो छ? ल ल खाम ल खाम ल ल खाम मिठो ल खाम ल।
त्यो अचारकै
हाम्रो पनि पसिम पसिम बिस्तारै अब आलु तामाको पिरो रससँग सप्राक सप्राक भात खानुपर्छ होइन त गाइजहरू। मामाले त उसरी पस्यो यार, खिचेकै देखिन यार।
यो खाउने मैले
तिमीले आफूले बिगारे हो कि कस्तो मजाले त्यो कुनाएर राखेर मिलिरहेको थियो खिच्नलाई र उ गर्नलाई, के के बिगाऱ्यो बिगाऱ्यो मामाले। ल गाइजहरू यस्तै छ है। ल हाम्रो आजको चाहिँ अब भात भयो, सलाद, मुला गाजरको सलाद, बिहानको अलिकति तरकारी, अब यस्तै यस्तै छ खानालाई सुरु गर्नलाई पनि हस् त है। हेर्दै यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
बिहान
के अरे
बिहान खान्छु भने बिहान तरकारी
बिहानको देऊ न देऊ खान्छ नि, कस्तो ताजा ताजा मात्रै कहाँबाट हुन्छ, जे जे यसो सबै खानुपर्छ। ए बिहानको उसको भन्ने कुरै होइन नि, सबै खानुपर्छ
हो।
खानालाई। ल आलु तामाको ए मैले हेरेको थिएँ, ल ल होला ठिक भएन भने अहिले थपौँला।
नुनहरू ठिक भयो।
गाइजहरू हाम्रो आलु तामाको सुप यहाँ रेडी, भात रेडी, कचौरामा सुप पनि रेडी रेडी। सप्राक सप्राक
यहाँ चाहिँ गाउँमा खाने
गम गम खाने, भट्टाभट खाने,
जाडोमा
खाम खाम ल।
सबै चाहिँ अलिक तातो भयो।
मिठो छ त हजुर?
मिठो मिठो।
मिठो छ? ल ठिक छ, ल खाम ल। ल गाइजहरू म नि खानालाई सुरु गरेँ, यता खाना सबैजनाको सुरु भयो। ल है त गाइजहरू।
पछि पछि खानु है।